भोलि हामी यस नवनिर्मित हस्पिटलबाट हामी सेवा दिन गइरहेका, सम्पूर्ण सेवा दिन गइरहेका छौँ। जसमा चाहिँ अब भन्नुपर्दाखेरि हामीले यो महिनाभरि ओपिडी शुल्कमा 100% निःशुल्क र हस्पिटलले दिने सेवाहरूमा चाहिँ नि 50% र हामी फार्मेसीबाट चाहिँ 7% मात्रै चाहिँ दिन सक्छौँ, किनभने फार्मेसी हामीले खरिद गर्नुपर्ने भएको हुनाले। र हाम्रो चाहिँ सेवाहरू सबै चाहिँ नियमित सेवाहरू बाहेक हामीले स्पेसल सेवाहरूमा हामीले प्लास्टिक तथा बर्न सर्जरी, बर्न चाहिँ डिपार्टमेन्ट छ हामीसँग, अनि ब्रेस्ट क्यान्सरको चाहिँ नि अङ्कोलोजी डिपार्टमेन्ट छ, युरोलोजी छ, यी बाहेक कार्डियोलोजी नियमित सेवाहरू हाम्रोमा चाहिँ नियमित चाहिँ प्रदान गर्नेछौँ। र चाहिँ नि म डाक्टर भुर्तेललाई चाहिँ नि अझ गर्न अनुरोध गर्दछु।
र यसको विस्तृत रूपमा अझ जानकारी गराइदिनको लागि म हाम्रो अस्पतालका डाइरेक्टर केशवराज भुर्तेल सरलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, तपाईँहरू सबैलाई म यहाँ हाम्रो अस्पतालमा स्वागत गर्न चाहन्छु। अब हजुर अध्यक्षले भनि नै हाल्नुभयो र सबैलाई थाहा नै छ, हामी मौलाकालिका अस्पताल चाहिँ एयरपोर्ट अगाडि 24 किलोमा सञ्चालन गरिरहेका थियौँ। अब नेपाल सरकारले हामीले स्टाफ नर्स पनि सञ्चालन गरिरहेका थियौँ र नेपाल सरकारले आफ्नो स्टाफ नर्स सञ्चालन गर्ने 100 बेड बनाउनुपर्छ भनेर निर्णय गरेर त्यही अनुसार चाहिँ नि बनाउनु पर्ने भएको हुनाले र त्यो एउटा बाध्यता नै थियो बनाउनु पर्ने र हामी भाडामा बसिरहेको थियौँ। आफ्नै घरमा चाहिँ आफ्नै भवनमा बनाउन धेरै वर्षदेखि लागि परेर अहिले यो सम्पन्न गरेर सबैको चितवनवासी सबैजनाको सदा सहयोगले हामी यो भवन बनाउन सफल भयौँ र अब यही भवनमा भोलिदेखि सबै सेवा सुरु गर्न लागिरहेका छौँ। र के सुविधा भन्ने कुरा त अध्यक्षले भनिहाल्नुभयो। खासै स्पेसल नयाँ कुरा त केही पनि छैन, सबैजनालाई थाहा नै छ। अब सम्पूर्ण जेनरल कुराहरू सबै छ हामीसँग, जेनरल कुराहरू सबै छ। र त्यसपछिको सेवा चाहिँ सरले भने जस्तै युरोलोजी अनि प्लास्टिक सर्जरी, ब्रेस्ट क्यान्सर, मुटुको रोग, यस्तालाई सुपर स्पेसलिस्ट भन्छ, ती सेवाहरू पनि हामीसँग छन्। त्यसैले सबैजना मान्छेहरूलाई यो हाम्रो खास गरी अहिले चाहिँ यो हामी यहाँ सरेको जानकारी सबैलाई दिनको लागि, सबैले थाहा पाउनको लागि अनि हजुरहरूलाई अनुरोध गरेर सबैले चाहिँ यो आफ्नो मिडियाबाट हाम्रो अस्पताल सरेको कुरा जानकारी दिनुहुन अनुरोध गर्नको लागि हामीले यो हजुरहरूलाई निम्ता गरेका हौँ। त्यसैले अनि हजुरहरूले आफ्नो मिडियाबाट चाहिँ सरी अस्पताल यहाँ सरेको कुरा जानकारी दिनुहुने म आशा गर्दै अब केही कुरा भएमा हामी त्यसको उत्तर दिनलाई कोसिस गर्नेछौँ। धन्यवाद।
अब नयाँ ढङ्गबाट कसरी जाने तयारीमा हुनुहुन्छ, के के सेवा दिनुहुन्छ जनतालाई यहाँ?
अब सेवाहरू त यसको लागि ठ्याक्कै नयाँ स्पेसल यसमा नयाँ सेवा थपिने भन्ने त हुँदैन। पुरानै सेवाहरूलाई व्यवस्थित रूपमा पुरानो घरमा अब पुरानो चाहिँ सामानले गरिरहेका थियौँ, निर्वाह जस्तै गरेका थियौँ भाडाको घरमा, कसैले बनाएको घरमा। अब यो चाहिँ अस्पतालै बनाउने भनेर नेपाल सरकारको मापदण्ड अनुसार अनि कति चाहिन्छ सबै चिज मापदण्ड अनुसार गराएको हुनाले अब ती सेवाहरू चाहिँ अलिक परिष्कृत, अलि राम्रो र बिरामीहरूलाई अलिकता अनि अस्पतालमा आएर हेर्दा पनि भवन पनि बसौँ बसौँ जस्तो लाग्ने खालको भएको हुनाले अलिकता आकर्षण बन्ने कुरा मात्रै हो। खासै नयाँ सेवा भन्दा स्पेसल नयाँ सेवा त अब त्यस्तो कुनै सुरु भएको छैन।
भवन त बन्यो, यो भवनमा सुविधा के छ, कस्तो खालको छ, त्यो पनि अलिकति अब सर्नुभयो होइन।
यसमा चाहिँ हजुरले धन्यवाद, हजुरले भन्नुभएको चाहिँ नि प्रश्न चाहिँ नि खास गरी अब अहिले मोडुलर ओटी भन्छन्, मोडुलर ओटी भनेर ओटी चाहिँ एकदमै राम्रो आधुनिक खालको ओटी चाहिँ तिनवटै ओटीहरू हाम्रो चाहिँ मोडुलर छ, एकदमै राम्रो खालको आधुनिक ओटी बनाएका छौँ। त्यो चाहिँ स्पेसल कुरा भयो। त्यसपछि आइसियु, एनआइसियु, पिआइसियु भन्ने सबै डिपार्टमेन्ट उता पनि चलेको थियो। अहिले चाहिँ नि मापदण्ड अनुसारको स्ट्यान्डर्ड अनुसार सबै कुरा उपयुक्त रूपमा कुनै कुरा पनि कमजोरी नगरिकन गरेको हुनाले अनि ती सेवाहरू अलिक व्यवस्थित र चाहिँ गुणस्तरीय हुन्छ भनौँ न।
कुन त्यस्तो सेवा अरू निजी अस्पतालमा पनि छैन, यहाँको विशेषता के हो, क्षमता के के छन् होइन, त्यो बारेमा अलिकति विशिष्टीकृत सेवा के के छ?
विशिष्टीकृत सेवामा अहिले हामीसित भएको चाहिँ नि युरोलोजी विभाग, किडनी सम्बन्धी र किडनी सम्बन्धी युरोलोजी डिपार्टमेन्ट भन्छ, युरोलोजी भन्छ, त्यसको चाहिँ हाम्रो प्रोस्टेटहरू सम्बन्धी त्यसको चाहिँ स्पेसल सुपर स्पेसल भन्छ कि एमबिबिएस, एमडी र एमडी पछि चाहिँ डिएम, एमसिएच भन्छ, एमसिएच गरेको डाक्टर हुनुहुन्छ। प्लास्टिक सर्जन त्यस्तै हुनुहुन्छ, जुन बर्नहरूको लागि चितवनमा सामान्यतया यही नै हो बर्नहरूको चाहिँ नि हाम्रो खास बर्न वार्ड सञ्चालन गर्ने क्षमता भएको डाक्टर हामीसँग यो प्राइभेट हस्पिटलमा। अनि त्यसपछि गएर ब्रेस्ट क्यान्सर सम्बन्धी, ब्रेस्ट सम्बन्धी जुन चाहिँ समस्या भएको त्यसको स्पेसलिस्ट हुनुहुन्छ, मुटु सम्बन्धी हुनुहुन्छ, अनि पेट सम्बन्धी ग्यास्ट्रोको हुनुहुन्छ। यी चाहिँ नि सुपर स्पेसलिस्ट कुरा भयो। अनि न्युरो सर्जन, हेड इन्जुरीको बारेमा सबै चोटपटकको लागि न्युरो सर्जन चाहिँ नि हुनुहुन्छ। अरू सामान्य कुराहरू चाहिँ भनौँ न ट्रमा, इन्जुरी यस्तो भएको कुराहरूमा त सबै सेवाहरू हामीसित छ।
कति बेड छ क्षमता हो?
100 बेड।
120?
100।
100।
डाक्टर साहब, यो जस्तो कि विपन्न गरिब वर्गहरूलाई यहाँहरूले के के छ सेवा सुविधाहरू?
एकदम राम्रो क्वेसन सोध्नुभयो। यही कुरा मैले भन्न चाहन्थेँ र सबै ठाउँमा सरकारी संस्थाहरूमा मैले यही कुरा गरेको छु। नेपाल सरकारले तोकेको छ, नेपाल सरकारले 10% चाहिँ नि विपन्नहरूलाई सबै प्राइभेट अस्पतालले, सबै संस्थाले चाहिँ नि 10% सेवाहरू, 10% बेडहरू चाहिँ नि निःशुल्क गर्नुपर्ने भन्ने छ। त्यो सेवा हामी दिन तयार छौँ र अहिले पनि दिइरहेछौँ। तर हजुरहरूले भन्नुपर्ने कुरा के छ भने यही कुरा, यो कुरा चाहिँ जनताहरूलाई थाहा छैन। प्राइभेटमा जाने बित्तिकै पैसा तिर्नुपर्छ भनेर हामीले 10% बिरामी कहिले पनि पुर्याउन सकेका छैनौँ। 10% निःशुल्क दिने सेवा हामीले दिन सकेका छैनौँ, सबै प्राइभेट हस्पिटलले सकेका छैनन्। त्यस कारणले हजुरहरूले चाहिँ त्यो कुरा चाहिँ अलिकता सबै बिमा भन्दै सरकारीमा फोकस गरेर सरकारीलाई धान्न पनि गाह्रो भएको छ। हजुरहरूले यो कुराको फोकस गरिदिनु पऱ्यो कि सबै प्राइभेट संस्थाहरूले 10% बेड चाहिँ नि निःशुल्क गर्नुपर्छ, निःशुल्क सेवा दिनुपर्छ। हामी पनि त्यो गर्छौँ र त्यसको लागि बिरामी पाउने वातावरण चाहिँ नि सबैले बनाइदिनु पऱ्यो।
यो बेड सँगसँगै औषधि पनि
के गर्यो भने फ्री पाउने उनीहरूले चाहिँ?
सामान्यतया सरकारले चाहिँ परिपत्र गरेको छ, वडा कार्यालयबाट उहाँलाई विपन्न छ भन्ने सिफारिस लिएर आउनुपर्छ।
विपन्नले मात्रै पायो। जस्तो यो चाहिँ सीमान्तकृत जातिहरूले पाउँछन् पाउँदैनन्?
भनेपछि उनीहरूले सिफारिस दिए भनेदेखि त्यसो भनेर त तोकेको छैन, तर तिनीहरूले सीमान्तकृत भनेर भन्दा पनि त्यसमा आउन पऱ्यो भनेदेखि अहिले सरकारले बनाएको सामान्य मापदण्ड अनुसार चाहिँ नि यो आर्थिक अभाव छ भनौँ न, गरिब छ भन्ने किसिमले चाहिँ नि
चेपाङ लगायत
जस्तो सेवा शुभारम्भ गरेको अवसरमा छुट सुविधा छ कि छैन?
ए अहिले शुभारम्भ गरेको उपलक्ष्यमा
अनि हाम्रो प्याथोलोजीमा अरू अरूमा चाहिँ छुटहरू के छ कि अरूभन्दा सस्तो रेटहरू के छ?
ल्याबमा
यसमा चाहिँ अहिले हजुरको चाहिँ नि हामीले भन्यौँ ओपिडी सेवा निःशुल्क, ओपिडी सेवा चाहिँ नि हामीले 30 गतिसम्म निःशुल्क हुन्छ र अरू सम्पूर्ण सेवाहरू जेसुकै सेवा हुन्छ त्यसमा 50% छुट भनेका छौँ।
कति समयसम्म?
जस्तो बिमा चाहिँ सरकारीमा
कति
कति समय
मात्रै होइन, प्राइभेट हस्पिटलमा पनि
समयसम्म?
एक महिना
बिमाको यो सिस्टम लागू भइसकेको छ। तपाईँहरूको बिमाको यो सिस्टम चाहिँ यहाँ लागू गर्नको लागि चाहिँ के कस्तो तयारी गर्दै हुनुहुन्छ?
ठ्याक्कै चाहिँ हामीले भन्न चाहेकै कुराहरू सोधिदिनु भएको छ।
बिरामीहरू असर गरेको प्राइभेटलाई।
एकदमै एकदमै यो क्वेसन चाहिँ हामीले बिर्सिन्छ कि हजुरले सोधेको चाहिँ एकदमै यस्तो उपयुक्त भयो कि बिमाको लागि चाहिँ नि हामी एकदमै लागेका छौँ। सरकारले पनि बिमा दिने भनेको छ। हाम्रो बागमती प्रदेशमा चाहिँ के भइदियो भने गत 2 वर्षदेखि कुनै पनि प्राइभेट अस्पतालहरू नवीकरण भएको छैन, ऐन नआएको कारण। यो कुरा पत्र पत्रिकामा आइरहेको छ। ऐन बल्ल चाहिँ ऐन आएर राजपत्रमा प्रकाशित भयो। अब चाहिँ नि मन्त्रालयले अनि त्यो स्वास्थ्य निर्देशालयले उनीहरूले सुपरभिजन गरेर नवीकरण नगरेसम्म नयाँ संस्थाले बिमा पाउने भएन। हामी बिमाको सम्पूर्ण कागजपत्रहरू लगेर बिमाको केन्द्रीय बोर्डमा लगेर हामीले स्वास्थ्य बिमा बोर्डमा लगेर बुझाएका छौँ। उहाँहरूले त्यो नवीकरणको कागज ल्याउनुहोस् भनेर रोक्नु भएको छ। नवीकरण प्रदेशले गरेको छैन। अब यो अब गर्ने एक महिनाभित्र पक्कै गर्छ। त्यसपछि मात्र हामीले मतलब लाइनमा हुन्छौँ, दिन सबैलाई दिन नदिने सरकारको कुरा हो, हामी बिमा ल्याउनै पर्छ भनेर लागेका छौँ। त्यो नल्याउँदाखेरि अनि फाइदा बेफाइदा भन्दा पनि बिरामीहरू हामीसँग आउनु पर्ने बिरामीहरू पैसा नभएकोले आउनु पाउनु भएको छैन नि त।
बिमा ल्याउँदा फाइदा कि नल्याउँदा फाइदा?
बिमा भइदियो भने हजुर व्यवसाय हो, त्यसबाट बिमाबाट ठ्याक्कै धेरै फाइदा हुन्छ भने त बिमा सञ्चालकहरूबाट त्यति बुझिएको छैन।
व्यवसाय हो त तपाईँहरूको चाहिँ, व्यवसाय हो त अस्पताल।
किनभने सस्तो रेटमा गर्न पऱ्यो, सरकारले टाइममा पैसा दिँदैन, बिमा बोर्डले टाइममा पैसा दिँदैन। त्यसले गर्दाखेरि कहीँ 6 महिना 7 महिना 8 महिना पैसा नआउँदाखेरि धेरै नै गाह्रो हुन्छ। तर हामीलाई एउटा पक्ष राम्रो पक्ष के छ भने हामी कहाँ चाहिँ नि नियमित आउने बिरामी त पैसा तिर्ने आइरहनु भएको छ नि त, जसरी हामी सञ्चालन गरेका छौँ त्यो त एक्स्ट्रा भयो नि त। त्यही म्यान पावरले त्यो काम गर्न सक्ने भएको हुनाले हामीलाई पनि अप्रत्यक्ष रूपमा केही फाइदा त पक्कै हुन्छ।
कति सय हो यो?
100 सय।
के के सेवा सुविधा छन् यहाँबाट?
अब अस्पतालमा हुने सामान्य कुराहरू गर्दा त यहाँ इमर्जेन्सी सेवा हुने भयो। इमर्जेन्सीमा जुनसुकै बिरामी आएकोलाई पनि हामी लिन सक्ने अवस्था छ। अनि त्यसपछि गएर वार्डको कुराहरू सबै वार्डहरू, वार्डमा मिनिमम चाहिने आइसियु, एनआइसियु, पिआइसियु भन्छ कि सानो बच्चादेखि लिएर ठुला चाहिने आइसियु भयो, अपरेसन कोठा भइहाल्यो, अपरेसनको अब अपरेसन भएपछि पोस्ट अप वार्ड हुने भइहाल्यो। र सबै किसिमको डिपार्टमेन्ट भनेपछि हजुरको अनि मेडिकल डिपार्टमेन्ट, सर्जिकल डिपार्टमेन्ट, हाड जोड्ने विभाग, बच्चा विभाग, स्ट्रोक विभाग गरेर जेनरल सम्पूर्ण विभागहरू छ।
ट्रमा छ कि छैन?
ट्रमा छ नि, अनि अर्थोपेडिक 3 जना डाक्टर हुनुहुन्छ।
ट्रमा
डाक्टर साहब, यो सबै संरचनाहरू बनाउन कति खर्च लाग्यो?
खर्च चाहिँ नि तपाईँहरू यहाँ अरू अरूको तुलना गर्दाखेरि हाम्रो चाहिँ नि खर्च चाहिँ हामीले सस्तै बनाएको भन्ने लाग्छ हामीलाई। तर पनि सबै कुरा सामानदेखि लिएर हरेक कुरा भनौँ न, सामानदेखि पुरानो घर मर्मतदेखि लिएर सबै कुरा गर्दा हाम्रो सामान्यतया 35 करोडसम्म पुग्छ कि भन्ने भएको छ। 34 करोड चाहिँ खर्च भइसकेको छ।
कति चिकित्सक काम गर्नुहुन्छ त्यहाँ?
हजुर,
चिकित्सक र नर्स गरेर कति छन् यहाँ त?
स्वास्थ्य कर्मी सङ्ख्या
110जना स्टाफ चाहिँ पहिले त्यहीँ हुँदाखेरि नै हुनुहुन्थ्यो। 110जना स्टाफहरू सबैजना गरेर त्यसमा डाक्टर चाहिँ नि डाक्टर प्रायः तलबी हुँदैन, थोरै डाक्टर तलबी भन्दा नि उनले काम गरे बापत पैसा पाउनुहुन्छ, पर्सेन्ट पाउने भएको हुनाले तिनीहरूलाई गनिएको छैन। स्टाफ मात्रै 110जनालाई अहिले हामी तलब खुवाइरहेको छौँ।